बुधबार राति सामान्य अवस्थामा निदाएका अधिकांश भक्तपुरवासीका आँगन बिहिबार बिहान उठ्दा जलमग्न भइसकेका थिए। पसल, सवारी साधन, घर, अस्पताल, सडक सबैतिर डुबान। भक्तपुरको राधे राधे, जगाती, मध्यपुर ठिमी, सल्लाघारी, सिर्जना नगर, हनुमान घाट लगायतका क्षेत्रको अधिकांश घरमा वर्षा र बाढीको पानी छिर्दा जनजीवन नै अस्तव्यस्त बन्यो।
एक्कासी पानी आएर जम्मै जेडीको पसल सामानहरू जम्मै डुब्यो। अनि म चाहिँ पनौतीको बासिन्दा हो, यहाँ आएर पसल गरिरहे, अहिले सब डुबेर तनावग्रस्त भइरहेछ।
मौसममा सुधार हुन अझै 3 दिन लाग्ने मौसम विभागको पूर्वानुमानले भक्तपुर र विभिन्न नदी किनारमा बसोबास गर्दै आएकालाई थप त्रसित बनाएको छ। बाढीको पानी बिस्तारै कम हुने आशामा रुच्दै घरको छतमा बसेकाहरू अपराह्न पश्चात घर त पुगे, तर त्यहाँ भएका सामान पानीले गर्दा बिग्रिसकेको छ। सडक, घर, आँगन, सवारी साधन पूर्ण रूपमा डुबेपछि यस क्षेत्रमा ठूलो क्षति भएको देखिएको छ। वर्षा र बाढीका कारण भक्तपुरका शिक्षण संस्था, व्यवसाय, सडक, उद्योग धन्दा समेत प्रभावित भएका छन्। करिब 8 घण्टाको वर्षाले भक्तपुरको जनजीवन अस्तव्यस्त बनाइदिएको छ। मौसम विभागका अनुसार बुधबार बेलुका 6 बजेदेखि बिहिबार बिहान 8 बजेर 45 मिनटसम्ममा 94 मिलिमिटर वर्षा भएको जनाएको छ। वर्षाका कारण आएको बाढीबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि यस क्षेत्रमा नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएको छ। डुबानमा परेका 200 जना भन्दा बढीको उद्धार गरिएको थियो। असार साउनमा वर्षा हुनु कुनै नौलो कुरा भने होइन, तर केही घण्टाको वर्षाले भक्तपुर लगायत काठमाडौँ उपत्यकामा गरेको क्षतिलाई प्राकृतिक प्रकोप भन्न भने मिल्दैन। शहरीकरण र अनियन्त्रित बसोबासका कारण भएको यो क्षतिलाई सरकार र आम नागरिकले बुझेर तत्काल कदम चाल्नु आवश्यक देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, भक्तपुर।